कति पर्यो? म चाहिँ कति बेर पछि कति बेरमा यति बनाउनु भयो माछा? भर्खर छोप्दै हो। यो किनार किनारमा हो नि त होइन, मेन नदीमा त जान सक्नुहुन्न होइन? ल, धन्यवाद।
यो झारी भात र पैसा ल्याउनु पर्ने भयो। अनि मात्र झारी भात यसरी हाल्ने अनि बल्ल पुग्छ।
यसरी पानी पठाउनु भनेको नि त दाइलाई। ए अनन्त पानी।
पानी लिन।
ए चायो त हेर्दै।
साँझको चटनीलाई चाहिँ माछा जोगाड गरिरहेका छन् कान्छाहरूले। ल ल लिएर आऊ त।
कति हो?
राम्रो पऱ्यो।
जाउँ अब।
एउटा रहेछ,
हाल्दै यसलाई प्लास्टिकमा यहाँ हाल्दैन त्यो माछालाई।
ठुलोवाला हाल्दै होइन मैले त। अब ठुलो पर्छ कि ध्यान।
रहेछ होइन?
ऊ यो कुनामा परेको जालीमा राखिदिउँ भुइँमा।
हुन्छ।
नि
असला हो त्यो,
एउटा ठुलो पाउनु भएछ।
एउटा मात्रै परेको
त्यो असला माछा हो कि
हजुर।
युट्युबमा हेर हेर नि त।
दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ यात्रा सुनौलो। यात्रा सुनौलोमा तिनाहुमा आएको बहाव बाढीका कारण तपाईँले धेरै मात्रामा क्षति नभए तापनि अहिले जोखिमपूर्ण रहेको छ, देख्न सक्नुहुन्छ। र किनारमा भने माछा छोप्नेको भिडभाड देख्न सकिन्छ। तपाईँ यति बेला भने माछा छोप्ने साथीहरूको पनि भिडभाड देख्न सकिन्छ। तपाईँले यस हाम्रो यात्रा सुनौलोलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। तिनाहू नदी उर्लिरहेको देख्न सकिन्छ गाइस। यति बेला भने तिनाहू नदीको बहाव एकदम बढिरहेको छ। पानी पनि अझै 3 दिनदेखिको पानी अझैसम्म रोकिरहेको छैन।